जीविस महोत्तरीका अनुसार आर्थिक वर्ष 2070-71मा केन्द्रीय अनुदानतर्फ 30,57,14,899 पेस्की बेरुजु रहेको छ, जसमध्ये 2,40,56,470 फर्च्योट भई 28,16,58,429 रुपैयाँ फर्च्योट हुन बाँकी छ। त्यस्तै कोषतर्फ 26,69,229 रुपैयाँ बेरुजु रहेको छ, जसमध्ये 1,05,000 फर्च्योट भई 25,74,221 रुपैयाँ फर्च्योट हुन बाँकी रहेको छ। पेस्की रकम लिने तर हिसाब नबुझाउनेमा उपभोक्ता समिति, राजनैतिक दलका नेता, जीविसका कर्मचारी, विद्यालय, सामुदायिक संस्था, सरकारी कार्यालय, सरकारी अस्पताल, सङ्घ संस्था, सामुदायिक विद्यालय, नगरपालिका र गाविस कार्यालयहरू रहेका छन्, तर कारबाही भने हुन सकेको छैन। जिल्ला विकास समिति महोत्तरीका लेखा अधिकृत अवधेश कुमार शाह बेरुजु रकम फर्च्योटका लागि पत्राचार भने गरिएको बताउँछन्। आर्थिक प्रशासन नियमावली 2064ले कार्य सम्पादन भएको 35 दिनभित्र पेस्की फर्च्योट गर्नुपर्ने हुन्छ, तर पटक पटक ताकेता गर्दा पनि उनीहरूले नटेर्ने गरेको जीविसका कर्मचारीहरू बताउँछन्। दलका नेता र सरकारी कर्मचारीका नाममा पनि पेस्की रकम बाँकी रहे पनि मुद्दा समेत चलाइएको छैन। विकास निर्माणका लागि रकम लैजाने तर प्रक्रिया पुर्याएर फर्च्योट नगर्ने परिपाटीले जिल्लामा हरेक वर्ष पेस्कीको चाङ बढ्दै गएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।